यदि तिमीले शंका गरेनौ भने, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शंका गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। हामी विश्वासी हौँ, सो हामीले प्रार्थना गर्छौँ, तर याद गर्नुहोला, प्रार्थना पनि हामीले नि बुझेर गर्नुपर्छ। प्रार्थना गर्नुको लागि प्रार्थना गर्ने होइन। प्रार्थना गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने नि, हाम्रो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ, बचाउनुहुन्छ, छुटाउनुहुन्छ, निको पार्नुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ। हालेलुया। तपाईँको विषयमा मलाई थाहा छैन, तर म विश्वासमा आएको 11 वर्ष भयो अनि आजको दिनसम्म जुन जुन विषयमा प्रार्थना गरेको छु नि, परमेश्वरले त्यो उत्तर मलाई दिइसक्नु भएको छ। अब तर आज धेरै व्यक्तिहरूको प्रार्थनाको उत्तर नि अड्किएको हुन्छ। आज धेरै व्यक्तिहरूको नि प्रार्थनाको उत्तर नि आएको हुँदैन, किनकि ती व्यक्तिहरूले नि प्रार्थना त गरी पठाउँछन् तर नि विश्वास चाहिँ गर्दैनन्, बरु शङ्का चाहिँ गर्छन्, प्रार्थना गर्छन्, आमेन भन्छन्, अनि जब आँखा खोल्छन् नि अनि गनगन बढी गर्छन्, बरु गुनासो गर्छन्, अनि किचकिच गर्छन्, रिसाउँछन्। तर यहाँ यीशुले मिठो कुरा भन्नुभएका, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख, शङ्का होइन, विश्वास राख। अगाडि भन्नुहुन्छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने, यीशु ख्रीष्टसँग दिनरातै हिँड्ने यीशु प्रभुको चेला, जसको नाम थियो थोमास, उसले बाइबलमा नि डरलाग्दो शङ्का गरिदिएको छ। यूहन्नाको किताब 20 अध्यायको 24 देखि यसो भन्छ, येशू आउनुहुँदा 12 जना मध्ये एकजना थोमा चाहिँ तिनीहरूसँग थिएन। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई जिउँदो भएको देख्यौँ, हामीले प्रभुलाई मृत्युबाट बौरी उठ्नु भएर फेरि हामीसँग देख्यौँ। तर थोमाले उनीहरूलाई भने, जबसम्म म उहाँका हातको किल्लाहरूको डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो। आमेन। किनकि महिमित शरीरलाई नि ढोकाले पनि रोक्न सक्दैन। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा बिचमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो। भन्नुहोस् त, शङ्का नगर तर विश्वासी हो। शङ्का नगर तर विश्वास गर्ने हो। अब यहाँनिर हेर्नुहोस् है, यो थोमा भन्ने चेला दिनरातै प्रभुसँगै थियो, उसले प्रभुको वचन सुनेकै थियो, प्रभुको सङ्गत गरेकै थियो, कतिवटा आश्चर्य कर्म उसले आफै पनि गरेकै थियो, दिनरात प्रभुको नजिक हिँडेकै थियो। तर पनि यो व्यक्तिले नि अन्तिममा नि विश्वास गरेन त शङ्का गरेको छ। अनि उसले भनेको छ, तिमीहरूले जेसुकै भन म पत्याउँदिनँ, तिमीहरूले जेसुकै भन म पत्याउँदिनँ, किनकि म उहाँलाई देख्नु चाहन्छु, म उहाँलाई छाम्नु चाहन्छु, म उहाँलाई हेर्नु चाहन्छु। जबसम्म मेरो आँखाले म देख्दिनँ, जबसम्म हातले म छाम्दिनँ, जबसम्म उहाँ ठङ्गै मेरो अगाडि आउनु हुँदैन, तबसम्म म उहाँलाई विश्वासै गर्दिनँ। अब सुन्नुहोस् है, विश्वास गर्ने र नगर्ने यो पनि निर्णय हो। उसले नि शङ्का गर्ने निर्णय गर्यो।
अब यहाँनिर हेर्नुहोस् है, शङ्काको जन्म अथवा तपाईँको जीवनमा शङ्का कसरी जन्मिन्छ? पहिलो कुरा नि, जब तपाईँ सङ्गतिबाट, जब तपाईँ परमेश्वरको उपस्थितिबाट, जब तपाईँ मण्डलीबाट, जब तपाईँ चर्चबाट अलग हुनु सुरु गर्नुहुन्छ नि, शङ्का जन्मिन सुरु गर्छ। यहाँ यही भनेको छ 24 पदमा, येशू आउनु हुँदा 12 जना मध्ये एकजना थोमा चाहिँ चेलाहरूसँग थिएन। हेर्नुहोस् त, एक हप्ता त हो नि, सङ्गति छोड्दा के हुन्छ र? एक शनिबार त हो नि, सङ्गति नजाँदा के हुन्छ होला? एक शनिबार त हो नि, बच्चा नछुँदा के हुन्छ होला? यो थोमा नि एकपल्ट मात्रै नि सङ्गतिबाट आउट भएको थियो कि उसले आशिषै गुमाइ पठायो। ध्यान दिएर सुन्नुहोस् है, आत्माले के भन्नु खोज्दै हुनुहुन्छ। यो थोमा नि एकपल्ट मात्रै नि सङ्गतिबाट अलग भएको थियो नि, त्यही टाइममा यीशु आइदिनु भयो। आज शैतानले चाहन्छ के, आज दियाबलसले चाहन्छ, आज दुष्टले चाहन्छ के विश्वासी नि सङ्गतिबाट अलग भएको, विश्वासी नि चर्चबाट अलग भएको, विश्वासी नि वचनबाट अलग भएको आज दुष्टले चाहन्छ। अनि उनले मनमा हालिदिन्छ के एक हप्ता त हो नि, घुम्नु जा, फिल्म हेर्नु जा, कन्सर्टतिर जा, मस्तीतिर जा। यहाँनिर नि येशू आउनु हुँदा 12 जना मध्ये एकजना थोमा चाहिँ तिनीहरूसँग थिएन। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। यदि यो थोमा पनि नि प्रभु आउने बेलामा नि यो सङ्गतिमा भएको भए नि उसले पनि प्रभुलाई देख्थ्यो। आएन, मिस भयो, ब्लेसिङ्स गयो। कतिवटा प्रोफेसनमा, कतिवटा जबमा शनिबार छुट्टी मिल्न गाह्रो हुन्छ। बाध्यता परमेश्वरले बुझ्नुहुन्छ, फेरि अल्छेपना पनि परमेश्वरले बुझ्नुहुन्छ। कहिले कहिले मान्छे बाध्यताले पनि सेवा आउनु भ्याउँदैन, त्यो परमेश्वरले बुझ्नुहुन्छ। तर भ्याइ भ्याइ पनि, सकिन सकी पनि जब सङ्गति हामी आउँदैनौँ नि, तब त्यसले चाहिँ त एउटा आशिषदेखि हामीलाई चाहिँ अलग्गै पार्न थाल्छ। हालेलुया। नम्बर 2 मा शङ्का भनेको के हो? What is the meaning of doubt? शङ्का भनेको के हो? शङ्का भनेको वास्तवमा नि शरीरद्वारा जिउनु पनि शङ्का हो। शरीरद्वारा जिउनु पनि शङ्का हो। शरीरद्वारा जिउनु, आत्मामा चाहिँ नजिउनु। आज यो थोमाले नि छाम्नु चाह्यो, हेर्नु चाह्यो, बोल्नु चाह्यो, सुन्नु चाह्यो, मतलब उसको नि उसले आँखाले देख्नु चाह्यो। शङ्काले जहिले पनि नि शरीरको आँखाले हेर्नु चाहन्छ, शरीरको हातले छुनु चाहन्छ, देख्नु चाहन्छ, चिन्ह अगाडि हेर्नु चाहन्छ। शङ्काले यसो भन्छ, चिन्ह देखाइदे भन्छ। विश्वासले नि सुरुमा विश्वास गर्छ कि चिन्ह आफै आउँछ भन्छ। आमेन। शङ्का र विश्वासमा फरक छ। शङ्काले नि तेरो प्रभु देखाइदे अनि विश्वास गर्छु भन्छ। विश्वासले नि वचन सुन्छ, ग्रहण गर्छ। शङ्काले नि तुरुन्तै निको पार्दे अनि तेरो प्रभुलाई मान्छु भन्छ। विश्वासले नि यीशुले खाएको कोर्राको चोटले निको भयो भन्छ, घोषणा गर्दै बस्छ। आमेन, आमेन, आमेन। शङ्का भनेको शरीरद्वारा जिउनु, चिन्ह नदेखि विश्वास गर्नु, इन्कार गर्नु। अब सुन्नुहोस् है, विश्वासले नि परमेश्वरको वचनलाई खोज्दछ, शङ्काले नि चिन्ह खोज्दछ। विश्वासले परमेश्वरको वचनलाई खोज्दछ। अब एउटा मिठो कुरा भनौँ म, कुकुरको सामने तपाईँले नि हड्डी राखिदिनुहोस् कि, र तपाईँले नि बासमतीको चामल राखिदिनुहोस् त कुकुरले के रोज्छ? हड्डी नै रोज्छ। चाहे बासमतीको चामल राखिदिनु, चाहे लोकल राखिदिनु, चाहे जिरा मसिना राखिदिनु, जुनसुकै चामल राखिदिनुहोस् न, कुकुर हो भने कुकुरले नि हड्डी नै रोज्छ।
विश्वासले नि परमेश्वरको वचन मात्रै रोज्छ क्या, खालि परमेश्वरको वचन। विश्वासको कान यस्तो हुन्छ नि, त्यो विश्वासको कानले नि परमेश्वरको वचन बाहेक केही सुन्नै खोज्दैन, केही सुन्नै सक्दैन। कोरोनाको टाइममा धेरै व्यक्तिहरूले मुखमा मास्क लायो। यदि विश्वासको योद्धा हुने भने नि कानमा पनि मास्क लाउनुहोस्, कानलाई पनि बन्द गर्नुहोस्। हालेलुया। खालि परमेश्वरको वचन सुन्नुहोस्। परमेश्वरको वचनमा लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। हालेलुया। तर यो बाइबललाई नि तपाईलाई बुझाउनुको लागि सजिलो होस् भनेर नि परमेश्वरले तपाईँको मण्डलीमा नि अगुवाहरू राखिदिनु भएको हुन्छ। अनि अगुवाहरूले नि तपाईँले बुझ्ने भाषाले नि वचन बोल्नुको लागि नि वरदानै पाएको हुन्छ। अनि तपाईँले बुझ्ने गरी वचन नपढोस् भनेर नि दुष्ट आत्मा लागि परेको छ। अनि तपाईँलाई नि आज चर्च नजाऊ, एक हप्ता त हो नि। अनि जसो तसो तपाईँ चर्च आउनुहुन्छ नि, अनि तपाईँलाई फेरि काहीँ नभएको निन्द्रा तपाईँलाई आउँछ। फेरि स्ट्रेटली भनेको तपाईँ भन्नुहुन्छ होला निन्द्रा के साह्रो लागेको पास्टर भनेर। निन्द्रा लागेको होइन, तपाईँलाई शैतानले वचन सुन्नु नदिएको। जब चर्चमा आउनुहुन्छ, जब वचन सुन्नुहुन्न नि, बिउ छर्ने दृष्टान्त त्यहाँ पुरा हुन्छ। एउटा मान्छेले बिउ छर्दै हिँड्यो, बाटोमा बिउ छर्दै अरे, चराले आएर खायो अरे, चराले आएर खाएको बिउ उम्रिन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, शङ्का नि शरीरद्वारा बढी जिउनु खोज्छ। मैले यो देख्नु पाएँ भने, प्लाट्टै आयो भने, तुरुन्तै भयो भने, छाम्नु पायो भने, विश्वासले त्यो भन्दैन। विश्वासले नि एउटै कुरा भन्छ क्या, लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। तपाईँलाई मिठो कुरा भनौँ म, सुन करिना छोरी, विश्वास नि सुरुमा आत्मामा आउँछ, आशिष नि सुरुमा आत्मामा आउँछ, चङ्गाई नि सुरुमा आत्मामा आउँछ। किनकि परमेश्वरले जब अब्राहमलाई तैँले छोरा पाउँछस् भन्नुभयो नि, एकैचोटि स्वाट्टै छोरा आएन, सुरुमा प्रकाश बनेर आयो, सुरुमा वचन बनेर आयो। आमेन। परमेश्वरले अब्राहमलाई इसहाक दिनुभन्दा 25 वर्ष अगाडि नै परमेश्वरले आफ्नो वचन दिनुभयो। अब्राहमले भन्छ, तपाईँले मलाई के दिनुहुन्छ परमेश्वर? अब यत्रो सम्पत्ति दिनुभयो, के गर्ने, छोरा छैन, यो सबै मेरो दास एलिएजरको हुन्छ। अनि अब्राहमलाई परमेश्वरले वचन दिएर भन्नुभयो, चिन्ता नगर, तेरै आफ्नै श्रीमती साराले तेरो लागि बच्चा जन्माउनेछ। आमेन, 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 आमेन। एउटा मलाई यो कुरा साह्रै मन पऱ्यो क्या, अब्राहमलाई परमेश्वरले नि बच्चा दिनु किन 25 साल कुराउनु भएको? किन अब्राहमलाई परमेश्वरले बच्चा दिनुको लागि नि 25 वर्ष पर्खाउनु भयो? किन? थाहा छ, अब्राहमको बच्चा जन्मिने बेला अब्राहम 100 वर्ष पुगेको थियो। बाइबल पढ्नलाई थाहा होला, अब्राहमको पत्नी साराको नि महिनावारी पनि बन्द भइसकेको थियो। यदि अब्राहम तन्नेरी हुँदाखेरि नै बच्चा भएको थियो भने, यदि अब्राहमको पत्नी साराको महिनावारी हुँदाखेरि नै बच्चा भएको थियो भने नि त्यहाँ उहाँको के महिमा हुन्थ्यो? त्यहाँ उहाँको महिमा हुन्थ्यो र? जवान पुरुष, जवान स्त्री जसले पनि बच्चा पाइहाल्छ नि। परमेश्वरले नि आफ्नो आश्चर्य कर्म तपाईँको जीवनमा पुरा गर्नुको लागि नि संसारको सबै ढोका पहिला बन्द गर्नुपर्ने हुन्छ। जहाँ जहाँ तपाईँको आश हुन्छ नि त्यो सबै ढोका उहाँले बन्द गरिदिन्छ। अनि परमेश्वरले फाइनली माथि ढोका खोल्नुहुन्छ। आमेन, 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 आमेन। म भकभकेर बोल्ने मान्छे हो। कहाँ दबाई छ, कहाँ औषधि छ? यदि त्यो औषधि पाएको भए नि म नि कति महँगो पनि किन्थेँ होला। कहाँ छ दबाई? भकभकेर बोल्ने दबाई, स्पष्ट बोल्ने। कुन मेडिकेसन पाउँछ, कुन मेडिकलमा पाउँछ, कुन दोकानमा पाउँछ? काहीँ पनि त मैले पाइनँ।
ड्रग खाने मान्छे, सुई हान्ने मान्छे, झगडा गर्ने मान्छे, सुधार केन्द्र बस्ने मान्छे कहाँ चेन्ज हुन्छ? कुन दबाई छ? घोटेर खाने कि पिसेर खाने, सिँगै खाने कि पानीमा हालेर खाने, कहाँ छ? एउटा मात्र थियो। अब यसरी नै सायद मरिन्छ होला। सबै ढोका बन्द भइसकेको थियो। अनि यो हरियालीको जङ्गलमा जब 11 घन्टा कुदेँ नि म, त्यो बेला म कुद्दै थिएँ, भाग्दै थिएँ र आफूले आफूलाई निहाल्दै थिएँ, के भएको त, अब तेरो केही हुँदैन होला। जब सबै ढोका बन्द भयो नि, तब परमेश्वरले नि माथिको ढोकालाई उगाडिदिनु भयो। आमेन, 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 आमेन। त्यो सुन्नुहोस्, परमेश्वरको सुरुमा तपाईँको जीवनमा प्रतिज्ञा आउँछ। सुरुमा तपाईँको जीवनमा नि परमेश्वरको प्रतिज्ञा आउँछ। सुरुमा आशिष आउँदैन, सुरुमा छुटकारा आउँदैन, सुरुमा प्रतिज्ञा आउँछ, सुरुमा परमेश्वरको वचन आउँछ। आमेन। सुरुमा परमेश्वरको प्रतिज्ञा आउँछ, सुरुमा परमेश्वरको वचन आउँछ। अनि जो मान्छेले त्यो वचनलाई पक्रिन्छ नि, समात्छ नि, त्यो मान्छेको जीवनमा नि त्यो वचन भित्र भएको आशिष प्रकट हुन्छ। लु, मैले मनकुमारी छोरीलाई मैले माया गरेँ अरे, मैले मनकुमारी छोरीलाई मैले 20 साललाई पुग्ने आँप दिने निर्णय गरेँ अरे। भनेपछि मैले मनकुमारी छोरीलाई के एक ट्रक आँप दिन्छु कि आँपको बिरुवा दिन्छु हौ? भन्नुहोस् त, भन्नुहोस् न, एक ट्रक आँप दिन्छु कि आँपको बिरुवा दिन्छु? अब मनकुमारी छोरीले भन्छ होला, खै बाबाले 20 वर्ष पुग्ने आँप दिन्छु भन्नुहुन्थ्यो, बिरुवा पो दिएछ। अनि म भन्छु, छोरी यो बिरुवा रोप्नुहोस् पहिला। आमेन, आमेन, आमेन। छोरी यो बिरुवा रोप्नुहोस् पहिला। छोरी यो बिरुवा अहिले सानो छ, यसलाई रोप्नुहोस्, यसलाई मलजल गर्नुहोस्, यसलाई हुर्काउनुहोस्। जब यो रुख हुन्छ नि, 20 साल त मेरो चाहना थियो, 25 सालको दिन्छ। आमेन, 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 आमेन। थाहा छैन को कोले मेरो कुरालाई बुझ्दैछ। परमेश्वरले नि तपाईँलाई सुरुमा प्रतिज्ञा दिनुहुन्छ। हिब्रूको प्रतिज्ञाबारे कुनै पनि कुराले अब्राहमलाई नि डगमगाएन अरे। हालेलुया, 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 हालेलुया। मेरो यहाँनिर मैले मेरो वाइफको ट्याटु हानेको छु। जति मार्दा पनि जाँदैन यो ट्याटु, के गर्नु? जति नुहाउँदा पनि जाँदैन, साबुन लाउँदा पनि जाँदैन, लोसनले पनि जाँदैन, किनकि ट्याटु कहाँ जान्छ? यो ट्याटु जानुको लागि त मै जानुपर्ने हुन्छ संसार छोडेर। हो किन भन्नुहोस् त? साबुनले पनि जाँदैन, लोसनले पनि जाँदैन, ढुङ्गाले मिच्दा पनि जाँदैन, ट्याटु हो नि त। त्यसरी नै परमेश्वरको वचन तपाईँको हृदयमा नि ट्याटु हान्नुपर्छ। आमेन, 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 आमेन। नजाओस्, नजाओस्। हालेलुया। मत्तीको किताब 12 अध्यायको 39 पदमा यसो लेखिएको छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो। त्योभन्दा अगाडि म 38 पढ्न चाहन्छु। तब शास्त्रीहरू र फरिसीहरू मध्ये कुनै कुनैले येशूलाई भने, गुरुज्यू हामी तपाईँबाट एउटा चिन्ह चाहन्छौँ। भन्नुहोस् त, चिन्ह चाहन्छौँ, चिन्ह चाहन्छौँ, चिन्ह चाहन्छौँ। अब भन्नुहोस् त, शङ्काले सुरुमै चिन्ह खोज्छ। अब यहाँ हेर्नुहोस् है, तब शास्त्रीहरू र फरिसीहरू मध्ये कुनै कुनैले येशूलाई भने, गुरुज्यू हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। There is only one sign. यीशु आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, त्यही चिन्ह हो। आमेन, आमेन, आमेन। यदि कसैले चिन्ह खोज्दैछ भने नि एउटा चिन्ह यही हो, येशू आउनुभयो, मर्नुभयो, गाडिनुभयो र 3 बौरी उठ्नुभयो। चिन्ह यही हो। विश्वास गर्नुहुन्छ अनन्त जीवन छ, विश्वास गर्नुहुन्न तपाईँको जिन्दगी तपाईँको निर्णय हो। तर बाइबलले स्पष्ट भन्छ, मानिस जन्मिन्छ, मर्छ, त्यसपछि रुँगेर बस्छ भन्दैन, त्यसपछि इन्साफमा जान्छ भन्छ। हालेलुया, हालेलुया, हालेलुया। नम्बर 3 मा शङ्का भएको ठाउँमा परमेश्वरलाई काम गर्नु गाह्रो हुन्छ। तपाईँलाई थाहा छ नि होइन, मलाई जब वचन बोल्ने बेलामा हल्ला हुन्छ नि, मलाई वचन बोल्न एकदमै गाह्रो हुन्छ। म वचनको समयमा म चाहिँ अलिकति पनि हल्ला, म त्यसलाई एकदम मलाई गाह्रो हुन्छ। त्यसरी नै शङ्का भएको ठाउँमा नि परमेश्वरलाई काम गर्नु अति गाह्रो हुन्छ। मर्कुसको किताब 5 अध्याय खोल्नुहोस् त सबैले। 5 अध्यायको 35 देखि म पढ्न चाहन्छु। मर्कुसको किताब 5 अध्यायको 35 देखि उहाँ बोल्दै गर्नुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? त तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। भन्नुहोस् त, म डराउँदिन, विश्वास मात्रै गर्छु। अघि निमाले एउटा गीत गाउनुभयो कि मलाई साह्रै त्यो गीत मन पऱ्यो क्या, एक खडा हो प्राण, आफैमा लज्जित नहो, आफ्नो गीत उचाल, तँभित्र सिंह छ। तपाईँ भित्र भएको सिंह चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। उहाँ चाहिँ यहुदाको सिंह हुनुहुन्छ। हालेलुया। जब यहुदाको सिंह कोही मान्छे भित्र आउँछ नि, ड्रग एडिक्ट पनि पास्टर हुन्छ। हालेलुया, आमेन, आमेन। जब यहुदाको सिंह कोही मान्छे भित्र आउनुहुन्छ नि, भकभकेर बोल्ने मान्छे पनि स्पष्ट बोल्ने हुन्छ। हालेलुया। जब यहुदाको सिंह कोही मान्छे भित्र आउनुहुन्छ नि, म खिचचुस पनि दिने मान्छे बन्छ। त्यो यहुदाको सिंह आएको। हालेलुया। जब यहुदाको सिंह कोही भित्र आउँछ नि, निराश भएको मान्छे पनि हिम्मतिलो हुन्छ। आमेन, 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 आमेन। मलाई थाहा छैन विश्वासीहरू, यो हप्ताभरि तपाईँहरू कस्तो कस्तो स्थितिबाट गुज्रिनु भयो। सायद निराशा आयो होला, सायद हुँदैन भन्ने आयो होला, तर यति बेला म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, नडराउनुहोस्, विश्वास मात्रै गर्नुहोस्। हालेलुया। किनकि परमेश्वरले नि सकियो भन्नुभएको छैन। अनि जबसम्म परमेश्वरले सकियो भन्नुहुन्न नि, तबसम्म सक्ने कुनै माइकलालको हिम्मत छैन। प्रकाशको किताबमा कस्तो लेख छ क्या, क्या मिठो कुरा भन्छ क्या। जब उहाँले खोल्नुहुन्छ नि, कसैले बन्द गर्दैन। जब उहाँले बन्द गर्छ नि, कसैले खोल्दैन। परमेश्वरले तपाईँको जीवनको आशिषको चाबीहरू येशूको नाममा खोल्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। नडराऊ, विश्वास मात्रै गर। हालेलुया। किनकि नि उसँग वचन हुँदैन। जब वचन हुँदैन नि, तब विश्वास जन्मिँदैन। जहाँ वचन छैन नि, त्यहाँ विश्वास छैन। जहाँ वचनलाई ध्यान दिँदैन नि, त्यहाँ विश्वास जन्मिँदैन। विश्वास नि घरमा झगडा गरेर आउँदैन, विश्वास नि लाप्पा परेर आउँदैन, विश्वास नि टिकटकमा नाचेर आउँदैन, विश्वास नि सिनेमा हलमा गएर फिल्म हेरेर आउँदैन, विश्वास नि सङ्गतिको टाइममा नि गफ गरेर आउँदैन, विश्वास नि वचन सुन्ने टाइममा नि रेला गरेर आउँदैन। विश्वास नि केवल सुनेर मात्र आउँछ, परमेश्वरको वचन सुनेर आउँछ। आमेन, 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 आमेन। कतिलाई मासु धेरै मनपर्छ होला, कतिलाई कोक धेरै मनपर्छ होला। मासु भन्ने बित्तिकै नि कुदेर खान मनपर्छ होला, अरूले सकिहाल्छ के भनेर। कोक भन्ने बित्तिकै कतिलाई सुरुमा 2 ग्लास खाएर मन लाग्छ होला, नपाउला कि भनेर। त्यसरी नै my Jesus, बाइबलको एउटा वचन मलाई मनपर्छ कि उहाँको वचन चट्टानभन्दा महभन्दा मिठो छ भन्छ। उहाँको वचन नि चट्टानको महभन्दा मिठो छ भन्छ। चट्टानको मह सबभन्दा मिठो मह अरे, उहाँको वचन चट्टानको महभन्दा मिठो छ अरे। हालेलुया, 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 हालेलुया। त्यो दिनमा नि वचनको खडेरी पर्छ भन्छ। त्यो दिनमा नि वचनको अभाव हुन्छ भन्छ। अहिले यो दिनमा नि जता पनि वचन छ, युट्युबमा पनि वचन छ, फेसबुकमा पनि वचन छ, आइप्याडमै वचन, मोबाइलमै वचन, टिभीमै वचन, एफएममा वचन, जहाँ पनि वचनै वचन छ। वचन मात्रै छ, सुन्ने मान्छे छैन। वास्तवमा यो पनि वचनको खडेरी हो, याद गर्नुहोला। वास्तवमा यो पनि वचनको खडेरी हो, किनकि बोल्ने मान्छे धेरै छ, सुन्ने मान्छे कम्ती छ। अहिले कुन फिल्म चलेर भनेर सोध्यो भने नि लाइन लगाएर भनिदिन्छ मान्छेहरूले। अहिले कुन हिरोले कुन हिरोइनलाई बिहा गर्यो लाइन लगाएर भनिदिन्छ, कोसँग अफेयर छ, कसको बच्चा हुनु आँट्यो लाइन लगाएर भनिदिन्छ, कुन ब्रान्डको आयो, कुन ब्रान्डको आयो, कुन आयो, गुच्ची आयो कि के आयो, सबै लाइन लगाएर भनिदिन्छ। 10वटा वचन सोध्यो भने नि आउँदैन, वचनको खडेरी भइसकेको छ। अनि जुन मान्छेमा वचन छैन नि त्यो मान्छेमा नि केही पनि छैन, केही पनि छैन। एकचोटि उसको जीवनमा आँधी तुफान आओस् कि उसले नि यीशु छोड्न बेलाउँदैन। विश्वास नि समृद्धिमा जाँच्दैन। विश्वासको जाँच नि तपाईँको गोजीमा टन्नै पैसा हुँदा हुँदैन। विश्वासको जाँच नि तपाईँमा अभाव हुँदाखेरि हुन्छ। विश्वासको जाँच नि तपाईँले माग्ने बित्तिकै पाउँदाखेरि हुँदैन। विश्वासको जाँच नि माग्नु र सालौँ साल नपाउँदाखेरि हुन्छ। यदि तपाईँ चट्टानमा बस्नुभएको छैन भने नि तपाईँको जीवनमा एकपल्ट आँधी तुफान आओस् कि तपाईँ गल्लामा डुब्नुहुन्छ। You have no word. तपाईँसँग वचन छैन, विश्वास छैन, वचन छैन, विश्वास छैन, विश्वास छैन, यीशु छैन। अझ धेरै विश्वासीको मोबाइलमा हामीले खोतल्यो भने नि त्यहाँ देखिहाल्छ के के छ भनेर। के मोबाइल खोतल्ने, कतिको फेसबुक खोतल्दाखेरि थाहा पाइहाल्छ यसमा कतिको वचन छ भनेर। जब सङ्कष्ट आउँछ नि टिकटकलाई प्रार्थना गर्नु, जब समस्या आउँछ नि फिल्म हललाई प्रार्थना गर्नु, जब परिस्थिति बिग्रिन्छ नि सोसल साइट्सलाई प्रार्थना गर्नु, जब गाह्रो हुन्छ नि मोबाइल फोनलाई प्रार्थना गर्नु। किनकि प्रभु त त्यही भएको छ, प्रभु त त्यही बनाएको छ। तर जसले प्रभुलाई नै प्रभु बनाएको हुन्छ नि त्यो मान्छे कहिले डग्दैन, त्यो मान्छे कहिले लड्दैन। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो पनि मोबाइलले, हाम्रो पनि फेसबुकले नि हिन्दी फिल्म गीतहरू अपलोड गर्नु मान्छ। हामी गर्दैनौँ, हामी गर्दैनौँ, किनकि हामी संसारको नुन र ज्योति हो। हालेलुया। हामी गर्दैनौँ, हामी गर्दैनौँ, किनकि हामी त्यो राज्यको होइन। हामी संसारमा नि बलिउडको गीतहरूलाई प्रमोसन गर्नको लागि छैनौँ। हामी संसारमा नि राजाहरूको राजा, प्रभुहरूको प्रभु, सेनाहरूको परमप्रभु, आदि र अन्त्य यीशुको लागि छौँ। किनकि यो शरीर तिम्रो मन्दिर हो मात्रै भनेर गीत गाउने मान्छे होइन हामीहरू। कुरा काम जे गर्छु नि प्रभुको महिमाको लागि गर। हालेलुया, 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 हालेलुया। यो जिन्दगीलाई, तपाईँको व्यवसायलाई, तपाईँको सम्बन्धलाई यीशुको हातमा राखिदिनुहोस्, यीशुको मुनि राखिदिनुहोस्। यीशु ख्रीष्ट भन्दा, परमेश्वर भन्दा बाध्य नहुनुहोस्। चेन्ज हुनुहोस्, चेन्ज गर्नुहोस्, ख्रीष्टको लागि जिउने हिम्मत गर्नुहोस्। यो मेरो आँखाले प्रभु तपाईँको वचन बाहेक केही पनि हेर्दैन प्रभु। यो मेरो कानले प्रभु तपाईँको वचन बाहेक केही पनि सुन्दैन प्रभु। यो मेरो खुट्टा प्रभु तपाईँको महिमा बाहेक कहीँ पनि जाँदैन प्रभु। यर्मिया अगमवक्ताले कस्तो शक्तिशाली कुरा भन्छ। उहाँको बारेमा नबोलो भन्छु, उहाँको बारेमा नभनौ भन्छु, तर मेरो हड्डीहरूमा आगो दन्किएको छ भन्छ। हालेलुया। तपाईँ मेकअपले भरिँदाखेरि नि तपाईँको यो अनुहार राम्रो देखिन्छ होला कि अभिषेकले भरिनुहोस्, आत्माले भरिनुहोस्, परमेश्वरको वचनले भरिनुहोस्। परमेश्वरलाई नि तपाईँको योसँग मतलबै छैन। परमेश्वरलाई तपाईँको योसँग मतलबै छैन। परमेश्वरलाई तपाईँको आत्मासँग मतलब छ। चेत हुनुहोस्, ख्रीष्टलाई बोक्ने मान्छे हुनुहोस्। धेरै भयो रेला, धेरै भयो संसारमा अल्झेको, धेरै भयो संसारमा धेरै नअल्झिनु, संसारको थोकमा। हालेलुया, हालेलुया, हालेलुया। एक दिन स्वर्गले नि तिमी 3 तले घरमा बस्छौ कि 4 तले सोध्दैन। स्वर्गले नि आइफोन बोकिस् कि स्यामसङ बोकिस् सोध्दैन। स्वर्गले नि नेपालमा बसिस् कि गइस् विदेशमा सोध्दैन। स्वर्गले एउटै कुरा सोध्छ, मैले तँलाई दिएको काम गरिस् कि गरिनस्। हालेलुया। शरीरलाई मात्रै, खोइ आत्मालाई के गर्ने? आत्मालाई 2 घन्टा मोबाइलमा, प्रार्थनामा खोइ, जहिले केएफसी र मासु, फास्टिङमा खोइ, सिनेमा हलतिर, पिकनिकतिर, चर्चमा खोइ, कहिलेसम्म सेवकाइमा गफ गर्ने, कहिलेसम्म सङ्गतिमा सुत्ने, कहिलेसम्म आफ्नो खुट्टामा आफै बजर हान्ने? परमेश्वरलाई कहिले तपाईँको जीवनमा परमेश्वर हुन दिने? आमेन, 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 आमेन। मेरो वचनको शीर्षक यो थिएन, परमेश्वरको आत्मा म माथि हुनुहुन्छ। उहाँले जे बोल भन्दैछ नि म त्यही मात्र बोलिरहेको छु। कहिलेसम्म संसारमा अल्झिने? कहिले अब प्रार्थना गर्ने? अब कहिले उपवास बस्ने? अब कहिले उहाँलाई खोज्ने? कहिले उहाँको वचन सुन्ने? कहिले उहाँको अगाडि झुक्ने? अनि कहिले आत्माको दियोलाई तेजिलो पार्ने? हालेलुया। कहिले आत्माको दियोलाई तेजिलो पार्ने? आज धेरै विश्वासीहरू नि बाहिरी रूपमा सुन्दर छ, आत्मामा नि कंगाल भइसकेको छ स्ट्रेटली। आज धेरै क्रिस्चियनहरू नि बाहिरी झलझल छ, भित्र नै खोक्रो भइसकेको छ। चेन्ज गर। आमेन, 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 आमेन। हरेक कुराको लिमिट हुन्छ, हरेक कुराको एउटा सीमा हुन्छ। Don't cross limit भन्छ नि। शरीरलाई खुवाएको धेरै भइसक्यो, अब आत्मालाई खुवाउँ। आमेन, आमेन, आमेन। तपाईँहरूको भेट हुँदाखेरि नि यो लुगा आयो, त्यो लुगा आयो, यो टिभी आयो, त्यो टिभी आयो, यो फिल्म आयो, त्यो फिल्म आयो, होइन। बाइबलले नि जब तिमीहरू एक आपसमा भेट्छौ नि, आत्मिक गान होस्, भजन होस्, वचन होस्, परमेश्वरको प्रकाश होस्, आत्मिक दान र वरदान बगोस् भन्छ। हालेलुया, आमेन, आमेन, आमेन। जब तिमीहरू भेट्छौ नि, प्रकाशको कुरा होस् भन्छ, ख्रीष्टको कुरा होस् भन्छ, मुक्तिको कुरा होस् भन्छ। हालेलुया। हामीलाई नि, हाम्रो आफन्तलाई नि गुच्चीको ब्याग दिनु मन छ कि मुक्ति दिनु मन छ? तिम्रो गुच्चीको ब्याग बोकेर तिम्रो आफन्त नि स्वर्गमा छैन। हाम्रो आफन्तलाई हामीले आइफोन दिनु हतार गर्छौँ। आइफोन देऊ, तर आइफोन दिनुभन्दा अगाडि नि मुक्ति दिने यीशुको बारेमा त भन। आइफोन पनि देऊ, माया लाग्छ भने ख्रिस्ट पनि देऊ। आमेन, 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 आमेन। भन्नुहोस् त, म परमेश्वरलाई मन पर्दो जीवन जिउँछु। मेरो जीवन परमेश्वरको लागि हो। मेरो जीवनको पहिलो प्रेम ख्रिस्ट तपाईँ हुनुहुन्छ। म प्रत्येक विश्वासीलाई अन्तिम एउटा वचन बोलेर बिदा हुन चाहन्छु। मान्छेले तपाईँको धन हेरेर व्यवहार गर्छ, मान्छेले तपाईँको सुन्दरता हेरेर व्यवहार गर्छ, मान्छेले तपाईँको हाइट हेर्ला, तपाईँको फिगर हेर्ला, तपाईँको सिक्स प्याक हेर्ला, तपाईँको ब्याङ्क ब्यालेन्स हेर्ला नि। परमेश्वरले यो झिनो मसिनो कुरामा इन्ट्रेस्टै छैन हौ। परमेश्वरले नि खालि तपाईँको आत्मालाई हेर्नुहुन्छ, तपाईँको भित्रको अभिषेकलाई हेर्नुहुन्छ, तपाईँ उहाँलाई कति माया गर्नुहुन्छ त्यो हेर्छ। आज एउटा कुरा म भनौँ, मलाई यो कुरा भन्न मन थिएन तर भनिदिन्छु। आज धेरै क्रिस्चियनहरू नि आर्थिकमा धनी छ कि आत्मामा टाट पल्टेको छ। स्ट्रेटली आज धेरै क्रिस्चियनहरू नि आर्थिकमा धनी छ कि आत्मामा टाट पल्टेर जिरो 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 भइसकेको छ। प्रार्थना छैन, सङ्गति छैन, फास्टिङ छैन, अभिषेकको कुरा छैन, ख्रिस्ट प्रभुको कुरा छैन, खालि यहाँकै कुरा, संसारकै कुरा, खालि यहाँकै कुरा, यहाँको केही पनि कुरा त्यहाँ पुग्दैन, यहाँको केही कुरा त्यहाँ पुग्दैन। तर प्रभुको लागि गरेको कामहरू र प्रभुसँग बिताएको समय मात्र त्यहाँ पुग्छ। आमेन।